नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जिनेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आजा गरी मनाइँदै। चन्द्रघण्टाको पूजा गर्दा विनम्रताको विकास हुने धार्मिक विश्वास। प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका आयुक्तबीच भेटवार्ता, आवश्यक जनशक्ति र मतदाता नामावलीका विषयमा छलफल भएको उल्लेख। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यद्वारा आगजनी भएको भौतिक संरचनाको निरीक्षण, टेन्ट टागेर अत्यावश्यक सेवा सुचारू गरिएको उल्लेख। क्रिश्चियन धर्म प्रचारक युनिफिकेसन संस्थाकी प्रमुख हान पक्राउ, राष्ट्रपतिको पत्नीलाई घुस दिएको आरोप। र एसिया कप टी20 अन्तर्गतको क्रिकेट खेलमा पाकिस्तानको जित, पाकिस्तानद्वारा श्रीलंका 5 विकेटले पराजित। नमस्कार, जिनेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आजा गरी मनाइँदै। चन्द्रघण्टाको पूजा गर्दा विनम्रताको विकास हुने धार्मिक विश्वास। प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका आयुक्तबीच भेटवार्ता, आवश्यक जनशक्ति र मतदाता नामावलीका विषयमा छलफल भएको उल्लेख। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यद्वारा आगजनी भएको भौतिक संरचनाको निरीक्षण, टेन्ट टागेर अत्यावश्यक सेवा सुचारू गरिएको उल्लेख। क्रिश्चियन धर्म प्रचारक युनिफिकेसन संस्थाकी प्रमुख हान पक्राउ, राष्ट्रपतिको पत्नीलाई घुस दिएको आरोप। र एसिया कप टी20 अन्तर्गतको क्रिकेट खेलमा पाकिस्तानको जित, पाकिस्तानद्वारा श्रीलंका 5 विकेटले पराजित। अब समाचार विस्तारमा। आज दशैं नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आजा गरी मनाइएको छ। घटस्थापना गरेसँगै देवीका 9वटा रूपहरूको पूजा गर्ने परम्परा अनुसार आज चन्द्रघण्टाको पूजा आजा गरी मनाइएको बताएको छ। आज खास गरी गीत संगीत क्षेत्रमा लागेकाहरूले चन्द्रघण्टा देवीको विशेष आराधना गरी पूजा आजा गर्ने प्रचलन रहेको छ। दशैं सुरु भएदेखि नै देवी मन्दिरहरूमा पूजा गर्नेहरूको भीड आज पनि बाक्लो रहेको छ। काठमाडौँ उपत्यकाका गुहेश्वरी, मैतीदेवी, दक्षिण काली, भद्रकाली, नक्साल भगवती, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, इन्द्रायणी लगायत देशभरका शक्ति पीठहरूमा पूजा गर्नेहरूको चहल पहल बाक्लो रहेको छ। यसैगरी उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथीभरा, गोर्खाको मनकामना, दाङको अम्बिकेश्वरी लगायतका शक्तिपीठहरूमा पनि भक्तजनहरूको घुइँचो लागेको छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी र तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिन्छ। यसैगरी चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा गरिन्छ। पार्वतीको सौन्दर्य अवतार मानिने चन्द्रघण्टाको पूजा आराधनाले साधकमा वीरता र निर्भयताको साथमा सौम्यता र विनम्रताको विकास हुने धार्मिक विश्वास रहेको छ। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्ट जस्तो देखिने हुँदा यी देवीलाई चन्द्रघण्टा भनिएको धर्मशास्त्रहरूमा उल्लेख छ। उनी क्रोध तथा हिंसा जस्ता अमानवीय तथा आसुरी प्रवृत्ति नाश गर्न र सज्जनको रक्षा गर्न अवतरण गरेको श्रीमद् देवी भागवत लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगसँग छलफल गर्नुभएको छ। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक जनशक्ति, सामग्री, स्रोत र मतदाता नामावलीको विषयमा उहाँहरूले आयोगका आयुक्त लगायत कर्मचारीहरूसँग छलफल गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। छलफलमा निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन दुवै पक्षले एकअर्कालाई सहयोग गर्ने समझदारी भएको निर्वाचन आयोगका सूचना अधिकारी नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। उहाँले विद्यमान निर्वाचन सम्बन्धी कानूनी व्यवस्थामा आवश्यकता अनुसार सुधार गर्ने सहमति समेत भएको बताउनु भएको छ। शिक्षा मन्त्री महावीर पुनलाई मन्त्रालयमै खाने बस्ने व्यवस्था गरिएको शिक्षा मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्री पुन हिजोदेखि केशर महलमा रहेको शिक्षा मन्त्रालयमा बस्न थाल्नु भएको मन्त्रालयले उल्लेख गरेको छ। मन्त्री पुनको कार्यकक्षसँगैको कोठा खाली गरेर सुत्ने, बस्ने र भान्सा बनाइएको जनाएको छ। हिजो कर्मचारीसँगको ब्रिफिङ र आगन्तुकसँग भेटपछि विभिन्न विषयलाई समेटेर उहाँले 3 बुँदे निर्देशन समेत सार्वजनिक गर्नुभएको छ। उहाँले हरेक सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षकको दरबन्दीका लागि व्यवस्था गरिने उल्लेख गर्नुभएको छ। विश्वविद्यालयलाई बढीमा 3 महिनाभित्र अनिवार्य रूपमा परीक्षाफल निकाल्न निर्देशन समेत दिनुभएको छ। यदि समयमै परीक्षाफल ननिकाले विश्वविद्यालयको अनुदान रोक्का गरिदिने समेत चेतावनी दिनुभएको छ। सूचना तथा संचार मन्त्री जगदीश खरेलले अरूको अधिकारका लागि लड्ने पत्रकार आफै जोखिममा रहेर काम गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले हिजो सिंहदरबारमा आयोजना गरेको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार प्रदान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आफ्नो कर्म गर्दा गर्दै ज्यान गुमाउनु परेको सुरेशलाई न्याय दिने गरी सरकारले काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री खरेलले सुशासनका सन्दर्भमा सरकार गम्भीर भएर लाग्ने जिकिर गर्नुभएको छ।
आवाजहरू दिइराख्नुपर्ने यो अवस्था छ। पेसै यस्तो ल्याउँ हामीले, पेसै यस्तो ल्याउँ। आफू मरेको थाहै हुँदैन, आफू अन्यायमा परेको थाहै हुँदैन, आफू अधिकारविहीन भएको थाहै हुँदैन, अरूको अधिकारको माग हामी गरिरहेका हुन्छौँ। यो तपाईँले मैनबत्ती जलेको देखिराख्नुहुन्छ नि, ऊ जलिरहन्छ, प्रकाश दिइरहन्छ दुनियाँलाई, थाहै हुँदैन।
यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकलाई मरणोपरान्त प्रदान गरिएको छ। सूचना मन्त्री खरेलले स्वर्गीय सुरेश रजकका परिवारलाई हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार प्रदान हस्तान्तरण गर्नुभएको छ। गत 2080 चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनको समाचार संकलन गर्ने क्रममा आगजनीमा परेर सुरेशको निधन भएको थियो। विक्रमसम्म 2063 असोज 7 गते समाचार संकलनका क्रममा ताप्लेजुङको घुन्सामा हवाई दुर्घटनामा नेपाल टेलिभिजनका हेम भण्डारी र सुनिल सिंहको निधन भएको स्मृतिमा हरेक वर्ष नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले 1 लाख रूपियाँ राशिको उक्त पुरस्कार प्रदान गर्दै आएको छ। उक्त दुर्घटनामा तत्कालीन वन राज्य मन्त्री गोपाल राई, उनकी धर्मपत्नी मीना राई तथा संरक्षणविद हर्क राई सहित 24 जनाको निधन भएको थियो। सरकारले अत्यावश्यक बाहेकका विदेश भ्रमणमा रोक लगाएको छ। सरकारले खर्च घटाउने योजना बनाउँदै मन्त्री परिषद बैठकबाटै सो निर्णय गरेको जनाएको छ। अर्थ मन्त्रालयका अनुसार सरकार प्रदेश, स्थानीय तह, संस्थान, प्रतिष्ठान र निकायको खर्चमा अत्यावश्यक अवस्थामा बाहेक विदेश भ्रमणमा रोक लगाएको समेत जनाएको छ। त्यस्तै सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधि मण्डल बढीमा 10 जना र सरकारको स्रोतमा हुने अन्य प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र सदस्य रहने व्यवस्था गरेको जनाएको छ। सरकारले सांसद र राजनैतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। असोज 5 गते सरकारले मन्त्री स्तरीय निर्णय गर्दा गर्दै यस्तो सुविधा खारेज गरेको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सांसद लगायत अन्य राजनैतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गरिने निर्णय गरेको बताएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्रीहरूले भने स्वकीय सचिव राख्न पाउनेछन्। नेपाल सरकार, प्रदेश तथा स्थानीय तहका पदाधिकारीको लागि सल्लाहकार नियुक्त गर्न नपाउने व्यवस्था गरिएको छ। नेपाली कंग्रेसमा महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै पार्टीमा हस्ताक्षर अभियान शुरू गरेको जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि जेनजी आन्दोलनका क्रममा भएको आक्रमणप्रति निन्दा गर्दै प्रतिनिधिहरूले विगतका गल्तीहरूप्रति क्षमा माग्न र सुधारिएर भविष्य बनाउनका लागि विशेष महाधिवेशनको विकल्प नभएको बताउँदै हस्ताक्षर अभियान शुरू गरेको जनाएका छन्। अहिलेको अवस्थामा विशेष महाधिवेशन बोलाउने केन्द्रीय समितिको दायित्व भए पनि त्यो सम्भावना नभएकाले प्रतिनिधिहरू नै यसको तयारीमा लागेको बताएको छ। पार्टीलाई अहिलेको दुरावस्थाबाट निकालेर समय सापेक्ष प्रभावकारी बनाउन जिम्मेवारी बोध गरी विधानको धारा 17 को उपधारा 2 अनुसार विशेष महाधिवेशन प्रक्रियामा सहभागी हुन आग्रह समेत गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा युवाको काँधमा अडिएको बताउनु भएको छ। भक्तपुरको गुन्डु स्थित निवासमा युवा तथा विद्यार्थीलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल अरू देशले भिजा समेत नदिने बदनाम स्थितिमा पुगिसकेको बताउनु भएको छ। उहाँले नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्ने बनाउनु पर्ने समेत बताउनु भएको छ। युवाहरूले निराश नभई सक्रिय र सकारात्मक सोच सहित अघि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले कठिन परिस्थितिमा समेत हरेस नखाई संघर्षमा अघि बढ्न र बाह्य हस्तक्षेप र षड्यन्त्रलाई बुझेर दृढतापूर्वक राष्ट्रिय हितमा अडिन सबैलाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिनका लागि सरकारलाई सहयोग गर्ने जनाएको छ। हिजो पार्टी कार्यालय वनस्थलीमा बसेको रासोपाको केन्द्रीय बैठकले सो निर्णय गरेको प्रवक्ता मनिष झाले बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा तोडफोड तथा आगजनीका घटनामा रासोपाका नेताहरूलाई समेत मुछ्ने काम भएको भन्दै घटनाको छानबिनका लागि पार्टीले सरकारलाई सहयोग गर्ने बताउनु भएको हो। उहाँले गत भदौ 23 गते भएको जेनजी आन्दोलनमा रासोपा नेता कार्यकर्ताहरूको सहभागिता तुलनात्मक रूपमा सबैभन्दा बढी भएको उल्लेख गर्दै भदौ 24 गते भएको तोडफोड तथा आगजनीका घटनामा भने रासोपा नेता कार्यकर्ताहरूको कुनै सहभागिता नरहेको दावी गर्नुभएको छ। उहाँले आन्दोलनका क्रममा नखु कारागारमा समेत आगजनी हुने सम्भावना देखेपछि आफू त्यहाँ पुगेर पार्टी सभापतिलाई जेलबाट निकालेर ल्याइएको तर आन्दोलनकारीको अगुवाका रूपमा सहभागी भएको भन्ने कुरामा सत्यता नरहेको बताउनु भएको छ।
अपराधीकरणको संरक्षण गरिरहेको छ। त्यो ठाउँमा हामीले राज्यले जुन अनुसन्धान छानबिन गर्दैछ त्यसलाई सघाउ पुर्याएको र अरू केही अभियोगहरू छ भने पनि हामीले त्यसको छानबिन गर्नुहोस् भनेर जुन पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनेको छ त्यसलाई भन्न चाहन्छौँ उहाँहरूलाई कि तपाईँहरू मेरो 3 सेकेन्डको भिडियो राखेर अनि जुन ठाउँमा चाहिँ म रोक्दैछु, नजानुस् नगर्नुहोस् भन्दैछु, त्यो भिडियो राखेर 67 सेकेन्ड अरू घटनाक्रम राखेर त्यो सबै मेरै नेतृत्वमा भएको जस्तो अतिरञ्जित गर्यो, त्यो पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। आगलागी हुँदै गर्दा एउटा राजनीतिज्ञले त्यो आगलागी रोक्न जाने धर्म होइन मेरो।
उहाँले रवि लामिछानेको सुरक्षाको जिम्मा लिन कारागारले भनेपछि आफूहरूले जिम्मा लिएको समेत स्वीकार्नु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी आन्दोलनका क्रममा आगजनी भएका सरकारी कार्यालयहरूको अनुगमन गर्नुभएको छ। हिजो उहाँ सहितको टोलीले बाँके जिल्लाका सरकारी कार्यालय तथा राजनैतिक दलका पार्टी कार्यालयहरूको अनुगमन गर्नुभएको जनाएको छ। यसअघि अर्घाखाँची, प्युठान र दाङ जिल्लाका प्रभावित कार्यालयहरूको उहाँले अनुगमन गर्नुभएको बताएको छ। अनुगमनका क्रममा उहाँले अत्यावश्यक सेवा नरोकिने बताउनु भएको छ। उहाँले कतिपय अत्यावश्यक कार्यालयहरूको सेवा सञ्चालनका लागि सहयोगको लागि कार्य अगाडि बढाइरहेको बताउनु भएको छ। जेनजी आन्दोलनको नाममा प्रदेशभर 200 बढी कार्यालयमा क्षति पुगेको बताएको छ। प्रदेशमा 2 खर्बभन्दा बढीको क्षति पुगेको अनुमान गरिएको छ। धेरै कार्यालयमा सेवा प्रवाह गर्न कठिन रहेको र टेन्ट टागेर सेवा प्रवाह गर्ने गरी व्यवस्था मिलाएको मुख्यमन्त्री आचार्यले बताउनु भएको छ। चितवनको मुगलिन नारायणगढ सड़क खण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरो पन्छाउन आज दिनभर लाग्ने बताएको छ। पहिरो पन्छाउनको लागि दुवैतर्फबाट निरन्तर रूपमा मेसिनहरू परिचालन गरिएको र पूर्ण रूपमा पन्छाउन बुधबार दिनभर लाग्ने सड़क डिभिजन भरतपुरले जनाएको छ। मुगलिन नारायणगढ सड़क खण्डको तुइन खोला पुल नजिकै हिजो अपराह्न 5 बजे गएको ठूलो पहिरोका कारण सड़क आवागमन पूर्ण रूपमा बन्द भएको छ। पहिरो पन्छाउन अझै समय लाग्ने भएकाले वैकल्पिक सड़क प्रयोग गर्न समेत सड़क डिभिजन भरतपुरले अनुरोध गरेको छ। दशैंको समयमा पहिरोले बाटो बन्द हुँदा सर्वसाधारण मारमा परेका छन्। नेपाल भारत सीमा स्थित नेपालगंज नाकासँग जोडिएको भारतीय सहर रूपैडिहाको रेलवे स्टेशन सञ्चालन गरिने भएको छ। दुवै देशका सम्बन्धित निकायबीचको सहकार्यले सो रेलवे स्टेशन सञ्चालनको अन्तिम तयारीमा पुगेको बताएको छ। सो रेलवे सञ्चालन भएपछि पर्यटन तथा जनस्तरको सम्बन्धमा नयाँ सम्भावनाको ढोका खोल्ने विश्वास लिएको छ। चाडपर्व भित्रिएसँगै भारतबाट नेपाल फर्किनेको संख्यामा अत्याधिक वृद्धि भएको बताएको छ। बाँके स्थित नेपालगंजको जमुनाहा नाकाबाट अहिले भारतबाट नेपाल आउनेहरूको भीड नै लागेको बताएको छ। कामको सिलसिलामा भारतका विभिन्न शहरमा पुगेका नेपालीहरू दशैं र तिहार मनाउन स्वदेश फर्किएको बताएको छ। सुरक्षा निकायका अनुसार पछिल्लो केही दिनदेखि दैनिक 4000 जनाको संख्यामा जमुनाहा नाकाबाट स्वदेश प्रवेश गरिरहेको बताएको छ। स्थानीय प्रशासन र सुरक्षा निकायले नेपाल फर्किनेहरूको संख्यामा वृद्धि भएपछि भीड व्यवस्थापनका लागि अस्थायी सहायता कक्ष, स्वास्थ्य जाँच केन्द्र र सुरक्षा टोली परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय नेपालगंजले जनाएको छ। भारतको लुधियानाबाट आएका 35 वर्षीय रमेश थापाले दशैंमा घर जान पाउँदा निकै रमाइलो लागेको बताउँदै वर्षभरि काम गर्दाको थकाई लाग्छ, तर चाडपर्वमा घर पुग्दा सबै थकान बिर्सिने समेत बताउनु भएको छ। स्थानीय प्रशासनले यात्रुहरूको कागजात वा सामानको चेकजाँचका साथै भीडमा सजग गराएको छ भने स्वास्थ्य मापदण्डको पालना गरी घर फर्कन आग्रह गरेको छ। नेपालगंजमा पछिल्लो समयमा चोरहरूको बिगबिगी भएको स्थानीय बासिन्दाहरूले गुनासो गरेका छन्। सर्वसाधारणको घर, पसल मात्र नभई सरकारी कार्यालयहरू समेत चोरीको मुख्य निशानामा पर्न थालेपछि सुरक्षा व्यवस्थामाथि नै गम्भीर प्रश्न उठेको छ। चोक चोकमा सक्रिय भएका चोरहरूले सञ्जाल नै बनाएर नेपालगंजका विभिन्न टोल, चोक, बजार र बस्तीहरूमा रातको समयमा चोर गर्दै आएको बताएको छ। यसै क्रममा नेपाल टेलिकम उप प्रादेशिक कार्यालय नेपालगंजका सूचना अधिकारी मुक्ति गेवालीले कार्यालयको परिसरभित्र राखिएको 43 लाख मूल्यको केबल चोरी भएको बताउनु भएको छ। सूचना अधिकारी गेवालीले टेलिकमले नयाँ केबल जडान गरेको स्थानबाट ल्याएर राखिएका पुराना केबल तार चोरी भएको बताउनु भएको छ। मालपोत कार्यालय परिसरबाट दुईवटा मोटरसाइकल चोरी भएको पुष्टि प्रहरीले गरेको छ। चोरको बिगबिगी बढेपछि आफू र आफ्नो टोलवासीको धन सम्पत्ति जोगाउन रातभर प्रहरी पहरा दिन थालिएको छ। नेपालगंज उपमहानगरपालिका 3 का राकेश कनौजियाले रातको समयमा प्रहरीले गस्ती नगर्दा चोरको बिगबिगी बढेको बताउनु भएको छ। बाँके प्रहरी कार्यालयले चोरीका घटनाहरू नियन्त्रण गर्न प्रहरीले विशेष गस्ती टोली परिचालन गरेको जनाएको छ। विराटनगरबाट स्रोत नखुलेको 14.5 लाख नेपाली रूपियाँ सहित एकजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। भारतबाट नेपाल ल्याउँदै गरेको 14,50,000 रूपियाँ प्रहरीले बरामद गरेको मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले बताउनु भएको छ। उहाँले विराटनगर महानगरपालिका 17बाट ठूलो मात्रामा रकम बरामद गरिएको जानकारी पाएपछि गरिएको चेकजाँचका क्रममा सो रकम बरामद भएको बताउनु भएको छ। उहाँले भारतबाट शंकास्पद रूपमा नेपाल प्रवेश गरेको 38 प 5851 नम्बरको मोटरसाइकल नियन्त्रणमा लिई चेकजाँच गर्दा सो रकम फेला परेको बताउनु भएको छ भने विराटनगर 18 का 41 वर्षीय वीरेन्द्र शाहलाई अवैध रकम सहित पक्राउ गरिएको बताउनु भएको छ।
बरामद भएको 1000 दरका 284 र 500 दरका 2332 वटा नोट रहेको बताउनु भएको छ। अब अर्थ समाचार। नेपाल विद्युतीय प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवालले डेडिकेटेड ट्रंक लाइनको बक्यौदा उठाउने निर्णयलाई कार्यान्वयन गर्ने बताउनु भएको छ। नेपाल विद्युतीय प्राधिकरणमा गए पदभार ग्रहण गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले ऊर्जा मन्त्रालयले डेडिकेटेड ट्रंक लाइनको बक्यौदा उठाउने निर्णय गरिसकेकाले उक्त निर्णयलाई प्राधिकरणले कार्यान्वयन गर्ने बताउनु भएको छ। उहाँले यसका लागि पहिलो भएको निर्णयलाई अध्ययन गरी पुनरावलोकन गरिने समेत बताउनु भएको छ। उहाँले आन्तरिक संरचना सुधार गर्दै प्राधिकरणलाई अघि बढाउन दीर्घकालीन योजना बनाइने, 24 घण्टा विद्युत आपूर्ति लगायतमा ध्यान दिने समेत बताउनु भएको छ।
पहिलेको निर्णयले फेरि अध्ययन गरेर त्यसलाई पुनरावलोकन गरेर जानुपर्नेछ। हो कि त्यतातिर लाग्छौँ। अहिले हाम्रो चाहिँ अहिले सर्ट टर्मको लागि यही नै भयो अहिले दसैँ र तिहारसम्मको लागि। त्यसपछि हाम्रो आन्तरिक संरचना सुधार गर्ने, अलिकति चाहिँ लङ टर्मको चाहिँ पोलिसीहरू बनाउने, अब चाहिँ प्राधिकरणले कसरी आर्थिक रूपले सम्पन्न गर्ने अथवा प्राविधिक रूपले कसरी सम्पन्न गर्ने भन्नेतर्फ हामी काम गर्छौँ।
उहाँले जस्तोसुकै चुनौती आए पनि त्यसलाई पार गर्दै अघि बढ्ने बताउनु भएको छ। प्राधिकरणमा लामो समय नेतृत्वमा रहेका व्यक्ति नै अहिले ऊर्जा मन्त्रीमा रहेकाले काम गर्न कुनै कठिन नहुने र अहिलेको अवसरलाई प्रयोग गर्नुपर्ने उल्लेख गर्नुभएको छ। अन्तरिम सरकारले हितेन्द्र देव साकेलाई हटाएर सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्त गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। नेपालमा होली वाइन काण्डका रूपमा चर्चित प्रकरणमा जोडिएकी एक क्रिश्चियन धर्म प्रचारक संस्थाकी प्रमुख हान अक जालाई पक्राउ गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। दक्षिण कोरियामा राजनैतिक र व्यापारिक फाइदा पाउन राष्ट्रपतिकी पत्नीलाई महँगा उपहार र घुस दिएको आरोप लागेपछि युनिफिकेसन चर्चकी प्रमुख हान अक जालाई पक्राउ गरिएको रोइटर्सले जनाएको छ। हान हाक जको नेतृत्वमा रहेको सो चर्चमाथि तत्कालीन राष्ट्रपति युनसुक यबुलकी पत्नी किम गन हिलाई दुईटा महँगा सेनल ब्रान्डका ब्याग र एउटा हिराको हार दिएको आरोप लागेको जनाएको छ। ती सामानको मूल्य 8 करोड़ वन अर्थात नेपाली 82 लाख रुपियाँ रहेको छ। सो चर्चका संस्थापक सन म्यङ मुनकी पत्नी हानले घुस खुवाएको आरोप बारम्बार खण्डन गर्दै त्यसलाई झुटो भन्दै आएको समेत बताएको छ। युनिफिकेसन चर्चले अदालतको आदेश मान्य रहेको जनाएको छ। अब खेल समाचार। एसिया कप T20 cricket अन्तर्गत सुपर 4 को खेलमा पाकिस्तानले श्रीलंकालाई हराउँदै विजय भएको छ। गैराती भएको खेलमा पाकिस्तानले श्रीलंकालाई 5 विकेटले हराउँदै विजय भएको हो। श्रीलंकाले दिएको 134 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 18 ओभरमा 5 विकेट गुमाएर भेटाएको थियो। पाकिस्तानका मोहम्मद नवाजले अभिजित 38 र मोहम्मद हुसैनले अभिजित 32 रन बनाएका थिए भने श्रीलंकाका बानिन्दु हंसरागाले सिल्भा र महेश थेछानाले समान 2 तथा दुष्मन्त चमेराले 1 विकेट लिएका थिए। त्यसअघि खेल अबुधाबीमा टस हारेर ब्याटिङ गरेको श्रीलंकाले 8 विकेट गुमाएर 133 रन बनाएको थियो। श्रीलंकाका कामिन्दु मेन्डिसले 50 रन बनाएका थिए भने पाकिस्तानका शाहिन शाह अफ्रिदीले 3, हरिस रौफ र मोहम्मद हुसैनले समान 2 तथा अबरार अहमदले 1 विकेट लिएका थिए। यो जितसँगै पाकिस्तान सुपर 4 को तालिकामा 2 खेलमा 2 अंकसहित दोस्रो स्थानमा उक्लिएको छ भने समान खेलमा जितविहीन श्रीलंका पुछारमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आजा गरी मनाइँदै। चन्द्रघण्टाको पूजा गर्दा विनम्रताको विकास हुने धार्मिक विश्वास। प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका आयुक्तबीच भेटवार्ता, आवश्यक जनशक्ति र मतदाता नामावलीका विषयमा छलफल भएको उल्लेख। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यद्वारा आगजनी भएको भौतिक संरचनाको निरीक्षण, टेन्ट टागेर अत्यावश्यक सेवा सुचारू गरिएको उल्लेख। क्रिश्चियन धर्म प्रचारक युनिफिकेसन संस्थाकी प्रमुख हान पक्राउ, राष्ट्रपतिको पत्नीलाई घुस दिएको आरोप।
एसिया कप T20 अन्तर्गतको क्रिकेट खेलमा पाकिस्तानको जित। पाकिस्तानद्वारा श्रीलंका 5 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।